र अहिले हामी यहाँबाट बाहिर निस्किँदैछौँ भेन्जल स्वामीजीको साथमा।
Welcome, welcome.
फुल
फुले फुल्यो फुले गुलाब। स्वामीजीलाई अर्को मेन उहाँ हुनुहुन्छ।
अहिले चाहिँ हामी हेमा माझी र हाम्रो पुष्कर स्वामीजीको घरमा आएको छौँ।
यसको आवाज मिठो छ यसको, हेर्नु घन्टी के अरे?
हो। अच्छा, यो चाहिँ के हो?
साइलेन्स बसेर नि आँखा चिम्ली हेर्नु। बेलुका वेदर क्लियर भएको बेलामा छ भने त्यो डाँडाहरू सबै बत्ती बलेको क्या सुन्दर देख्छ
है।
टापुमै छु जस्तो लाग्छ।
माझी आज बैठक यहीँ भयो।
हजुर, राम्रो छ नि।
समाधि स्वामीजीले गर्दाखेरि बैठक यहीँ भयो भने।
जहाँ बस्यो त्यहीँ रमाइलो नि। यो घरकै नाम टिपको भएको छैन। स्वामीसँग माया गराएको हेर्नु।
कि
अनि हेर्नु न, मसँग जति चल्छ त्यस्तो चलि पनि रहेको छैन, चुपचाप शान्त भएर माया गरिरहेको छ। आऊ, आऊ यता आऊ। यहाँ आऊ, यहाँ आऊ, यहाँ आऊ, बस बस, हो आऊ, बस। तिमी ज्ञानी नभएपछि त तिमीलाई कसले हेर त कति माया सबले गर्छ।
पानी अहिले रहेको अवस्था छ र अहिले हामी यहाँबाट बाहिर निस्किँदैछौँ भेन्जल स्वामीजीको साथमा र उहाँलाई पर्खिरहेछौँ। यति सुन्दर गार्डन छ, माझीले यति राम्रो फुलहरू लगाउनु भएको छ। यताको एरिया हेर्नुहोस्, सबै छ हो, सयपत्री र यति धेरै उहाँले फुल लगाउनु भएको छ, यति ग्रिनरी बनाउनु भएको छ घरमा। लाग्छ हामी एउटा प्रकृतिको बिचको जङ्गलको बिचमा छौँ र अब हामी यहाँबाट निस्केर जाँदैछौँ, हेर्दै गर्नुहोस्।
रामजी त आइसक्यो।
हो।
क्या मजा, रामजीको त अस्ति हिजो अस्ति नमस्ते। यो काम भयो नि, तपाईँको काम भयो भने।
के बाँस अनि गाडीको जाँच भइसक्यो, त्यति हो।
माताको घर हेर, गाउँ हेर कस्तो छ।
हजुर,
माताको गाउँ हेरौँ न। सबै माथि नै हो कि तल छोड्ने हो? थाहा छैन। लगे यस्तो हिँड्ने बानी छैन। यतै जस्तो छ।
माथि नै हुनुहुन्छ।
यही हो। ओ माता, ल माथि जाउँ। खानाको लिएको दिएन पर्ने रहेछ। उहाँ चढ्दा सजिलै चढेँ।
Welcome welcome.
माताश्री, आमामामामा,
फुल सुल लिएर।
यहाँ फुल, यो फुले गुलाब।
ए फुल फुल गुलाब।
यो स्वामीजीलाई अर्को मेन उहाँ हुनुहुन्छ।
वाह क्या बात,
हजुरलाई यहाँ ग्रिन अनि म हजुरलाई दिन्छु कि यति धेरै यहाँ झरेर बसेको छ कि हजुरलाई एकदम ग्रिन, यो सुभाष स्वामीजीलाई एकदम ग्रिन
हरिओम हरिओम तत्सत।
वाह धन्यवाद।
अर्ग्यानिक स्वामीजी, जतिखेर पनि हरियाली भएर मुस्कुराइरहनुहोस् यहाँ काठमाडौँको।
मेरो घरमा रोप्नु कि
पक्कै पनि एकदम धेरै ठुलो भएर लडेको।
ल यसलाई राखिहाल्नुहोस्।
ओ my God, छोरा आमा कस्तो राम्रो हेर त।
हजुर मैले
किचन त त्यही हो,
वाह किचन कस्तो दामी रहेछ नि, होइन स्वामीजी?
मैले छिरेको किचन हो यो।
यो हजुर किचन
छिर्ने किचन यताबाट के आएको थियो नि, यहाँ के छोप्नु होइन?
यहाँ एसीको भाग,
यो छोपियो छ त।
सुन्ने
एसी लिफ्टको भाग यो।
यो चाहिँ यो लिफ्टको।
हजुर।
अहिले चाहिँ हामी हेमा माझी र हाम्रो पुष्कर स्वामीजीको घरमा आएको छौँ। स्वामीजी भिजिट गर्नुभएको छ। यति सुन्दर ठाउँ छ यहाँ है, छेउमै पिपलको रुख छ। घरलाई यति सुन्दर तरिकाले बनाउनु भएको छ है। हामी अहिले माथि किचनमा छौँ, केही भोजनहरू पकाउनु हुँदैछ हाम्रो हेमा माझीले। फोटो छ, यता मजाले बस्ने ठाउँ रहेछ। र हरेक साधकहरूको घरमा अहिले म भिजिट गरिरहेको छु, हरेक साधकहरूको घरमा चाहिँ एउटा बुद्ध हल फाल्टै उहाँहरूले बनाउनु भएको छ। कति सुन्दर पक्ष, कति राम्रो कुराहरू। र हेमामा आफैमा एउटा राम्रो साधिका हुनुहुन्छ, गहिरो साधिका हुनुहुन्छ ओशो जगतमा। पुष्कर स्वामीजी एउटा जोरवादी बुद्ध ओशो कन्सेप्टलाई फलो गर्दै अगाडि बढिरहनु भएको छ। हामी खुसी छौँ उहाँको घरमा आएर र उहाँको बुद्ध हल यति सुन्दर छ। वाह क्या बात। माझी कस्तो राम्रो बुद्ध हल रहेछ नि यहाँ,
त्यही त यहाँनिर यहाँबाट चाहिँ
हो र, राम्रो लाग्यो हजुरलाई?
हो नि।
खुसी लागेको छ मलाई
तपाईँको घरमा हामी भिजिट गर्ने मौका पायौँ होइन?
फर्स्ट टाइम आउनु भएको रहेछ हजुर?
अस्ति नै आएको थिएँ म, हो यहाँ चाहिँ गएको थिइनँ होइन।
ए हो, यता भिजिट गर्नुभएको थिएन? खै के राम्रो भएर स्वामीजी यहाँ?
हामीलाई कस्तो खुसी लाग्छ नि, हरेक साधकको घरमा एउटा बुद्ध हल छुट्याएर राख्छ होइन।
बत्ती बालेर भएर चाहिँ कालो भएर त्यस्तो भएको छ।
हजुर,
अब कलर लाउने यतिकै मेन्टेन गर्ने भनेर यस्तो छ।
वाह
यसको आवाज मिठो छ यसको, हेर्नु न घन्टी हेर्नु।
हो फरक छ होइन, फेरि बजाउनु त, क्या बात हो नि।
लास्टसम्म यसको घन्टी मिठो छ।
वाह
हो, यो हजुरलाई एउटा चमत्कार देखाउँछु म। अस्ति आउनुभएको थियो, यो थियो
मैले त केही म यहाँ आएकै छिरेकै थिइनँ फर्स्ट टाइम।
हेरेको छैन? त्यो साइलेन्स बसेर नि आँखा चिम्ली हेर्नु,
यो चाहिँ के हो?
पुरा हुन्छ होइन। ल म राम्रो होस्, त्यहाँ पनि पैसा व्यवस्थित हामी के होला त्यही त हो है। हामीलाई होइन, हामीलाई है त। अनि
वाह साइलेन्टको लागि।
साइलेन्समा मजा आउँछ कि हो। यो साइलेन्समा सुन्ने, म साइलेन्समा सुनाउँछु हजुरलाई। यहाँ यो छ नि साइलेन्समा ओम छ, साइलेन्समा त्यो विभिन्न आवाजहरू क्या, समुद्रको आवाज, स्टोन, हुरी बतासको आवाजहरू सब सुन्नु सकिन्छ यहाँ।
हजुर हजुर,
यस्तो यसको चाहिँ टाइम लाग्छ स्वामीजी, यसको चाहिँ। ल यसको हजुरले गर्नुभयो हो, टाइम लाग्छ यसको चाहिँ।
गजब रहेछ। त्यहीँ माथि राख्नु न। हजुर,
अहिले मैले उता बसाइरहेको छु नि त, त्यसलाई मैले हजुरलाई टाइम
ए हजुर, ओके। अब हामी किचन जान्छौँ।
के डढो भने जाँदै हुन्छ, अब किचन छिर्सक्नु भयो।
किचन किचन, ल किचन जाउँ।
जानुपर्छ त, मलाई केही होइन। स्वामीजी तपाईँ माझी तपाईँ केही नगर्नु, आलु भुजिया बनाउनु, प्याज काट्नु, केही नगर्नु, तपाईँ दुःख हुन्छ। हेर्नु त, म आउने बित्तिकै किचनमा पसाउनु भएपछि मेरो हालत के हुन्छ, एकदम साइलेन्समा बसिरहेको मान्छेलाई।
वाह
यो हालेर अनि चुपचाप हिँड्ने हो, यस्तो पनि हो, हालेर हिँडेर हेर्नु यो बुझ्नेहरू। आज त अलि हामीलाई यसले छोड्दैन।
आखिरमा हजुरले आफ्नो कुरा पुरा गराइछाड्नु।
जसले बुद्ध पुरुषहरूले तपाईँ हामीलाई यो भन्दैनन् कि तिमी यो गर ऊ गर, उसले के हुन्छ नि, तिमी जुन जीवन जिउँदैछौ त्यो जीवन जिउने ढङ्ग चाहिँ राम्रो भएन, यसलाई चाहिँ अलिकति होसपूर्ण जीवन जिउने कोसिस गर भनेर उनले होस सिकाएका हुन्छन्। जीवनमा बेहोसीको मात्रा धेरै भयो, कर्मले गर्दाखेरि हेर्दै हेर्दैन, आफूतिर नै हेर्दैन, कर्मलाई यसो होसपूर्ण गरेर हेर, अनि दुःखको कारण बुझ पत्ता लाग्छ तिमीलाई। त्यो कारण पत्ता लागेपछि तिमी आफै जान्दछौ कि दुःखको कारण यो रहेछ, छोडेर सुखी हुने कारण पत्ता लगाउनु। जीवनमा त सुख दुःख दुइटै हिँड्ने हुँदैन। बुद्ध पुरुषले भनेको कुरा हामी चाहिँ सुन्दैन कि, बुद्ध पुरुषको कुरा चाहिँ सुन्नुपर्छ हामीले। तपाईँले पनि यसो अलिअलि के अरे भगवान् बुद्धले भनेका कुरा, ओशोहरूले, ओशो भनेर सुन्नु न, निष्पक्ष बोल्नुहुन्छ उहाँ, उहाँको केही यसो टिप्सहरूमा दिनुहुन्छ उहाँहरूले, यसो लिएर सुन्दै गर्नु न, धेरै जीवनको समस्याको समाधान हुन्छ सुन्ने मात्रले। त्यसलाई फेरि गुन्न सकियो, अलिकति जीवनमा उतार्न सकियो भने त राम्रो। यतिकै जीवन छैन। कर्मले कुनै ठुलो सानो हुँदैन। जुन हामी कर्म गर्दैछौँ त्यसले तुलना नगर्नुहोस्, कसले ठुलो काम गर्ने सानो काम गर्ने। उसले चाहिँ आफूलाई कसरी जिएको छ, कसरी जिउँदो जिएको छ, कसरी ढङ्गले देखेको छ, त्यसमा निर्भर छ क्या जीवन। बाहिरको कर्मबाट मूल्याङ्कन चाहिँ गर्नै हुँदैन। आखिर सबैले त एउटै काम गर्न त सक्दैन त। सबै डक्टरै भयो भने चाहिँ नर्स को हुने, त्योभन्दा तल स्विपर को हुने भन्नु त, त्यो त छ नि छुट्टिएको। तर त्यो त व्यवसाय खानको लागि पिउनको लागि उसले काम गरे हो नि, तर जीवन त फेरि छँदैछ नि, अरू जान्ने कुराहरू त छ नि त। मनुष्य भएर जन्मिएको छ भने मनुष्य जस्तै भएर जीवन जिउनु चढ्नु पऱ्यो नि। मनुष्य जस्तो शरीर चाहिँ छ, तर वृत्ति मनुष्य जस्तो छैन। यसो हेर्नु त फर्केर माछा मासु नभई बस्न सकिँदैन, पशुको ढङ्ग हो। बेहोस छँदैछ, झन् बेहोस नभई रक्सी जाँड नखाए हुँदैन हो कि। ईर्ष्या द्वेष जति पनि जुन क्रोधहरू छ त्यो सब छ हामीसँग। अनि कसरी मनुष्य भन्ने त हामी आफूलाई भन्नु त?
के भयो तपाईँलाई?
हजुर,
के हो?
रुगा लाग्यो कि नाक दुख्यो क्या।
वा, र हामी हेमा माझीको किचनमा आएको छौँ।
स्किन ड्राई हो।
माझीले के खोज्दै हुनुहुन्छ?
के के खोज्दै हुनुहुन्छ? डाडु पनि
माझीलाई प्रायः साइलेन्ट बस्ने भएको कारणले गर्दा उहाँलाई केही याद हुँदैन, होइन माझी?
हो। एक आलु फ्राई हुँदैछ होइन?
हजुर।
बसौँ बसौँ यति बसौँ।
उहाँले हातको चिउरा खानु मन लाग्यो।
बाबु भाइ विनोदजी, ए बदमास पनि रहेछ त।
विनोद स्वामीलाई अब हेमाजीको हातको चिउरा खानु मन लागेको।
होइन, ठिक छ।
हेमा माझीको हातको यो परिकार आइटम प्रेम, अब यसको के व्याख्या नै छैन। अब जे होस्, हामी एकदमै आनन्दित भएका छौँ।
यति मिठो हामीलाई भोजन ग्रहण गराइदिनु भयो।
धन्यवाद स्वामीजी, मिठो बनाएर खाइदिनु भयो।
वाह।
त्यो माथिको त्यो शम्भु हो कि के भन्ने पनि देख्दो रहेछ। त्यो स्वयम्भू हो।
स्वयम्भू नै हो जस्तो लाग्यो।
यहाँ बसेर त जम्मै मजाले देख्दो रहेछ है। वा यहीँ बस्नुपर्ने हो एक दुई दिन त आएर धत्तेरी होइन सुभाष, एक दुई दिन कोही छैन है, खाना पकाउने पनि यहीँ छँदैछ नि त।
ब्यानर पनि रहेछ।
एक दुई दिन यसो गर्नु पर्ला, एक दुई दिन अब आयो भने अब यहीँ विनोदजीहरूलाई पनि यहीँ आयो भन्ने।
अहिले हामी छठमा आएको छौँ। छठमा यति सुन्दर भ्यू यहाँबाट देखिन्छ, काठमाडौँ मजाले 360 भ्यू देखिन्छ। वरिपरि जङ्गलहरू पहाडहरू पनि देख्न सकिन्छ र कन्क्रिटै कन्क्रिटले बनेको सहर पनि तपाईँले देख्न सक्नुहुन्छ यहाँबाट।
मौसम उत्तिकै राम्रो छ। आकाशमा काग काग गर्दै काग कराइरहेछ र हेमा माझीले स्पेसल हाम्रो कटिङ चिया बनाउनु हुँदैछ, त्यसको आनन्द लिनुको लागि छठमा स्वामीजी पनि आउनु भएको छ। अरू सब ठिक छ।
खै स्वामीजी
माझीले कटिङ चिया ल्याउनु भयो है, कटिङ चाय
कटिङ छ कटिङ कटिङ भनेको यस्तो थोरै हानिकारक नहुने होइन स्वामी?
राम्ररी चिया दिनुहोस्, राम्ररी तपाईँ आफै खानुहोस् होइन।
हो थपेर राखिदिउँ
माझीको चियाको चुस्की लिनुहोस् स्वामीजी, तपाईँलाई अस्ति मैले सिकाएको थिएँ चिया खान होइन।
ल।
चेस।
अब चियर्स गर्ने हुन्छ, चियर्स गर्ने हो नि, अलिक चुस्की लिने हो मस्तोसँग होइन।
माझी कति सुन्दर ठाउँ रहेछ स्वामीजी, माझी
स्वामीजीलाई अब डेरा डन्डा यहीँ ल्याउन थाल्नुभयो माझी।
हजुर
कति राम्रो ठाउँ रहेछ यहाँ माथि हेर्नु त।
वेदर क्लियर भएको बेलामा त यस्तो राम्रो हुन्छ अरे।
प्लेन पनि माथिबाट आउने, चराहरू पनि माथिबाट आउने, सनसेट, सनराइज, मुनराइज
बेलुका छ नि, बेलुका वेदर क्लियर भएको बेलामा छ भने त्यो डाँडाहरू सबै बत्ती बलेको क्या सुन्दर देख्छ,
है।
टापुमै छु जस्तो लाग्छ।
वाह,
तपाईँले किचनलाई पनि ढोगिहाल्यो, ढोगी किचन हो।
चक्लेट खान्न नानी, चक्लेट खाने है तिमी? हँसाउनु कसरी ल रुगा सन्चो भएपछि खाने, अझै धेरै छ।
यहाँ के हो?
यो फुल मैले लाने हो।
ए ल हजुर हजुर
म लानु।
पूजा।
होइन होइन।
हजुरले क्लोजिङ गरिदिनु नि त। ज्ञानीशाली स्वामीजी आउनुभयो होइन, सधैँ आइरहनुहुन्छ, अनि हजुरको घरमा सन्यासीको माहौल बन्छ होइन। अनि सुमन माझीले यति प्रेमले पकाएर सबै साधकहरूलाई खुवाउनुहुन्छ।
अरे बाप, सुमन माझीले आज यति प्रेमले खाना पकाउनु भएको थियो र त्यो खाना आज यति स्वादिष्ट थियो कि खाना पनि यतिको स्वादिष्ट हुँदो रहेछ भने आज थाहा पाइयो कि
स्वामीजी आएपछि कस्तो माहौल बन्छ।
अद्भुत। त्यसलाई हामी शब्दमा व्याख्या गर्न सक्दैनौँ र त्यो गुरुको कृपा हो।
स्वामीजी आउने बित्तिकै फेरि लाग्छ कि हामीलाई त आश्रम जस्तो भइसक्यो यो घर।
यो लाग्छ कि त्यो घर, अब म त सधैँ यहाँ बस्छु, त्यो भएर अब मेरो फिलिङ स्वाट्टै एकैचोटि परिवर्तन हुँदो रहेछ। यो घर हो कि एउटा कुनै मन्दिर हो कि के हो, यस्तो सब सुगन्धित हुँदो रहेछ आफसे आफ, वर्णन गर्न सकिँदैन।